नमस्कार साथीहरू सबैजनालाई। आज हामी बागलुङ नगरपालिका 7 मा अवस्थित संसारकोट मन्दिर दर्शनको लागि पैदल यात्रा गर्दैछौँ। बागलुङ बजारदेखि पञ्चकोट, गैरगाउँ, तितौरे हुँदै हामी यो स्थानसम्म आइपुगेका छौँ। तितौरेदेखि केही माथिसम्म मोटर बाटो पुगेको अवस्था रहेछ। मोटर बाटो सकिए लगत्तै हामी पैदल यात्रा गर्दै संसारकोट मन्दिरतर्फ जाँदैछौँ। बागलुङ बजारदेखि पञ्चकोट, रायरायकोट हुँदै पनि संसारकोट पुग्न सकिने रहेछ। हामी चाहिँ तितौरेको बाटो हुँदै संसारकोटतर्फ अघि बढ्दैछौँ। यो अहिले हामी हिँडिरहेको स्थान बागलुङ नगरपालिका 7 तितौरेको सिधै माथि टपमा पर्दछ। हेर्दै हेर्दै अगाडि बढौँ, के कस्तो स्थान रहेको छ। हामी हाम्रो गन्तव्यको लागि पाइला अगाडि बढाइ नै रहेका छौँ। बागलुङ पञ्चकोट, कारीकोट, रायरायकोट मध्येका 5 कोट मध्ये एक कोट संसारकोट आज हामी पुग्दैछौँ। हामी अहिले बागलुङ तितौरेको सिधै माथि टपमा रहेका छौँ। ल है त एकैछिन यहाँदेखि तितौरे लगायत आसपासको दृश्य अवलोकन गरौँ है त। एकैछिनको दृश्य अवलोकनपछि हामी संसारकोटतर्फ अघि बढ्दैछौँ। गोरेटो बाटो केही स्थानमा अलि अप्ठ्यारो रहेको छ, ख्याल गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ। हामी हाम्रो गन्तव्यलाई अगाडि बढाउँदैछौँ। ठाउँ ठाउँमा बस्नको लागि चौताराहरू निर्माण गरिएको रहेछ। ल है त एकैछिन यहाँको भूगोल अवलोकन गर्दै संसारकोटतर्फ अघि बढौँ। संसारकोट आउनको लागि एउटा बाटो बागलुङ बजारदेखि पञ्चकोट निस्कँदै कारीकोट, रायरायकोट हुँदै पनि आउन सकिने रहेछ भने अर्को बाटो तितौरे निस्कँदै पनि आउन सकिने रहेछ, जुन अहिले हामी आयौँ। बागलुङ बजारदेखि पञ्चकोट, बानोपासाद, गैरगाउँ, तितौरे हुँदै हामी यो स्थानसम्म आइपुग्यौँ। तितौरेदेखि केही माथिसम्म मोटर बाटो पुगेको अवस्था रहेछ भने मोटर बाटो सकिए लगत्तै हामी करिब 45 मिनटको हिँडाइपछि संसारकोटसम्म आइपुग्न सफल भयौँ। बागलुङ नगरपालिका 7 मा अवस्थित संसारकोट हामी प्रवेश गरिसकेका छौँ। ल है त एकैछिन यहाँको सेरोफेरो घुम्दै मन्दिर दर्शन पनि गरौँ।
बागलुङकै अग्लो स्थान मध्येको एक स्थान बानपा 7 मा अवस्थित संसारकोट मन्दिर दर्शन र घुमघामपछि हामी फर्कने क्रममा छौँ। प्रसिद्ध धार्मिक स्थल संसारकोट हामी अवलोकन र दर्शन पनि गर्यौं। अब चाहिँ हामी यहाँदेखि दृश्यहरू अवलोकन गर्दै तितौरे गाउँसम्म पुग्नेछौँ। अबको हाम्रो यात्रा ओह्रालोतर्फको रहनेछ। ल है त एकैछिन ओह्रालो झर्दै गर्दा देखिने सुन्दर दृश्यहरू निहाल्दै तल मोटर बाटोसम्म पुगौँ। ल है त हामी संसारकोट पुग्दै तल मोटर बाटोमा झरिसकेका छौँ। यो स्थान चाहिँ तितौरे र संसारकोटको बीच भागतिर पर्दछ। यहाँदेखि हामीलाई संसारकोट पुग्नलाई करिब 40-45 मिनटको समय लाग्यो। हामी संसारकोट घुमघाम र दर्शनपछि फर्कने क्रममा छौँ। यहीँ तल एउटा पोखरी निर्माण गरिएको रहेछ। हामी त्यस पोखरीको अवलोकन गर्नेछौँ र तितौरे गाउँतर्फ अघि बढ्नेछौँ।
तितौरे प्रवेश गर्यौं र है त एकैछिन तितौरे गाउँको सुन्दर दृश्य पनि निहालिहालौं। बागलुङ तितौरेदेखि संसारकाेट यात्राको क्रममा एउटा सानो भिडियो सामग्री बनाउने प्रयास गरेको थिएँ। यो देखिने सबै भूभाग बानप्रसाद तितौरे अन्तर्गत पर्दछ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।